माधव कुमार नेपालको भाषामा मध्यरातमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समीकरण परिवर्तन गरेपछि बनेको वर्तमान सरकारले 100 दिन पुरा गरेको छ। व्यक्तिका हिसाबले यो प्रचण्डकै सरकार भए पनि सहयात्रीका हिसाबले उनले यसै कार्यकालमा दोस्रो पटक एमालेसँग सहकार्य गरेका हुन्। पहिलोचोटि प्रधानमन्त्री हत्याउन एमालेसँग सहकार्य गरेका उनले त्यसपछि कांग्रेस रोजे भने अहिले फेरि उही एमालेकै साथ रोजे, जसले वरिपरि धोका खाएकाहरूको घेराबन्दी बन्दा उनी यो समीकरणको आयुमै सशङ्कित हुँदै आएका छन्। यसैको परिणाम उनले कांग्रेस पकाउँदै यो गठबन्धन बढी चुनौतीपूर्ण भए पनि रोजेको बताएका थिए भने कांग्रेस वैकल्पिक समीकरण बनाएरै अघि बढ्ने प्रणमा थियो। त्यसका लागि कहिले बजेट ल्याउने मितिको त कहिले भारतीय निर्वाचनको म्याद तोकेको कांग्रेसले बीचमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि घेराबन्दी बढायो, जसलाई सहकारी पीडितका मागका रूपमा उसले अघि बढाउँदा त्यो मुद्दा समेत सम्झौतामा पुगेको छ भने प्रचण्ड गठबन्धन बलियो बनाउन सफल भएका छन्। त्यसका लागि कहिले लात हान्न सक्ने भन्दै थर्काउने त कहिले जसपा फुटाउने काम गरेका उनले यही बीचमा जनमत समेतलाई फकाएर विपक्षीको मोर्चाबन्दी कमजोर बनाइसकेका छन्। जहाँ आफू विरुद्धको घेराबन्दी तोडिएको भन्दै खुसी भएको एमाले कहिले सहयात्रीले मागेकै मन्त्रालय दिने त कहिले 5 वर्ष प्रधानमन्त्री प्रचण्ड नै हुने भन्दै गठबन्धनलाई कायम राखिरहेको छ। यो बीचमा रविलाई समेत सत्ता बाहिर गए जोखिमपूर्ण हुने वातावरण सिर्जना गरेका उनीहरू कांग्रेसलाई बार्गेनिङ गर्ने अस्त्र बनाइरहेका छन्। तर त्यसमा समेत सपना देखेका कांग्रेस नेताहरूले बजेटमै समेत भोलि आफैले माओवादी बोक्नु पर्ला भन्दै विरोध गरेनन्।
तपाईहरुले सोधिरहनुहुन्छ अब के हुन्छ, यो सरकार जान्छ कि जाँदैन भनेर सोध्नुहुन्छ। हामी विपक्षमा छौँ, हामीले विपक्षको भूमिका खेल्ने हो। सरकारमा जाने हामीहरूलाई कुनै हतारो छैन, आउने भए त्यसै आउँछ, होइन भने हामी कोसिस गरेर मरिहत्ते गरेर जसरी जान खोजिरहेका छन् अन्य दलहरू, हामी छैनौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु।
यता एमाले अध्यक्ष केपी शर्मा ओली भने आगामी निर्वाचनसम्म प्रचण्ड बोक्ने रणनीतिमा छन्। फलत आफूले माग गर्ने भन्दा सहजता थपिदिने काम गरेका उनी त्यतिन्जेल मिसन 84 सफल हुने आशामा देखिन्छन्, जसमा पदमा टिकिरहने प्रचण्डको स्वार्थ मिल्दा कम्युनिस्ट फुटाउनै पर्ने बाध्यतामा रहेको कांग्रेसलाई अप्ठ्यारो परिरहेको छ। त्यसमा पनि विदेशी शक्तिले समेत प्रचण्डको विकल्प नदेख्दा तथा दुई ठूला दल एक हुने विषय नपाउँदा कांग्रेस सत्तामा फर्किने सम्भावना न्यून हुँदैछ। त्यसका लागि माधव कुमार नेपालको कार्डले समेत काम गर्न सकेको छैन भने वैकल्पिक समीकरणको बाटो क्षीण बन्दैछ। फलत प्रचण्डले यसैलाई उपलब्धिका रूपमा बुझेका छन् भने कम्युनिस्टहरूको ध्रुवीकरण हुन सक्ने सम्भावना समेत यसले जिउँदो राखेको छ। यसले कांग्रेसको सपनामाथि अर्को चुनौती थपिँदा सत्ता गठबन्धन फुटाउने उसको 100 दिने प्रयास समेत सफल हुन सकेको छैन। यस मानेमा तरबारको धारमै रहेर समेत त्यसैमा स्थिरताको प्रयासमा केही हदसम्म सफल भएका प्रचण्डले आफूलाई नबोकी कांग्रेसको हतारोले केही नहुने सन्देश दिइसकेका छन्, जसले ठूलो दल प्रतिपक्षी हुने, दोस्रो ठूलो दल सहायक हुने र तेस्रो दलले सरकार चलाउने अवस्था आफ्नो क्षमताको उपज भएको समेत घुमाउरो पारामा प्रमाणित गर्न उनी लागि परेका छन्।
सरकारले यो 100 दिनको बीचमा अब आफूलाई परिपक्व बनाएको छ। पहिलो कुरा, जब परिपक्व भएको छ अब काम गर्छु भन्ने एउटा विश्वास दिलाएर अगाडि बढ्ने आधारहरू निर्माण हुन्छ। अहिलेसम्मको 100 दिनको मूल्याङ्कन गर्दाखेरि प्रश्न लगाउने गरी, नकारात्मक टिप्पणी लगाउने गरेको अवस्था छैन।
हुन त सत्ता गठबन्धनका हरेक नेताको मुख्य काम नै यसको भविष्य बलियो रहेको बताउनु नै भएको छ। त्यो समेत फुटको डरले नै उत्पन्न मनस्थितिको उपज हो भने साना दललाई तह लगाउन केही विषयमा कांग्रेस एमाले एक ठाउँमा नउभिएलान् भन्न सकिँदैन। त्यस्तै कम्तीमा 100 दिन बाध्यताले समेत चल्नुपर्ने सत्ता घटक दलहरूको लाजगालले त यो अडिरहेको छैन, प्रश्न यो पनि छ। यद्यपि स्वार्थले मिलेका प्रचण्ड ओलीलाई छुटाएर उनीहरूलाई नै प्रयोग गर्न कांग्रेसलाई त्यति सहज नभएको भने यो 100 दिनले प्रमाणित गरिदिएको छ।